मनैमा। सबैले सुने लाज लाग्छ कानैमा भन्न सुटुक्क, टल्लक्कै सुन्थ्यो कि बातैमा, मुसुकै हाँसौला साथैमा, जाली रुमाल बेरोला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
धेरै धेरै धन्यवाद विनम्र उर्मिला बहिनीहरूलाई मिठो नृत्यको लागि। र यसभन्दा पश्चात अघि नै पनि हाम्रो शिखर सरले उद्घोष गरिसक्नु भएको थियो, म गीत चाहिँ पछि गाउँछु है भनेर। अब चाहिँ म हाम्रो यस हिमाल एफएमको शैक्षिक दर्पण कार्यक्रम संयोजक उहाँलाई गीत प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। Let's welcome him.
कति राम्रो भोइस छ के।
हाँस्ने बोल्ने बानी हो भए पनि छोटा। म हँसिलै छु होइन? हाँस्ने बोल्ने बानी हो भए पनि छोटा, जान्छु मात्रै भन न लान्छु गजर कोटा, बरु साँची राखौला बरपिपलको बोटा, जाम है माया घुम्नलाई, है जाम है माया घुम्नलाई तनौ गजर कोटा, जाम है माया घुम्नलाई तनौ गजर कोटा। अब कति मान्छे फेरि अहिले पछि लाग्नु होला फेरि, यो त घरबारी हो नि फेरि, यता पारिपट्टि सल्यान मेरो ससुराली हो, एउटा छोरी छ 5 वर्षको। धन्यवाद छ रिड नेपाललाई। रिड नेपाल यति बाटो भइसक्यो कि खास शिखरलाई गीत गाउन बोलायो भने पैसा दिनुपर्छ हेर्नुहोस् हो। अनि रिपोर्टिङको लागि जबरजस्त बोलाउनु भयो, आएर गीत गाउन लगाइहाल्नु भयो, फाइदा भयो नि त। अघि किन त्यो भत्ता नबढाएर रहेछ भने त थाहा पाउनु भयो। ठिक छ। अघि गाएको गीत चाहिँ मैले मेरो गाउँको बारेमा लेखेको गीत हो, म आफूले लेखेको गीत बजारमा आइसकेको छ, अडियो चाहिँ, भिडियो आउनु बाँकी छ। आजैबाट एउटा भिडियो युट्युबमा आछ। साँझ पख भेट हुने पँधेरो, भेट हुने पँधेरो, भेट नहुँदा दुवै मुख अँधेरो, छाता थिएन आइन भो पानी परेर, भेट नहुँदा दिन काट्नै मुस्किल भो, दिन दिन भेट हुने बानी परेर। यो गीत चाहिँ चौला खर्क, सोलुखुम्बुको चौला खर्कको विष्णु खड्काले गाउनुभएको गीत छ, मैले बनाएको है। अनि कता कता यो गाउँमा चाहिँ केटा भन्ने मान्छे पाइँदैन, नाच्ने मान्छे। अघि जति नाच्नुभयो सबै केटीले दौरा सुरुवाल लाएर नाचेको देखियो के होइन। हाम्रो पालामा त कस्तो हुन्थ्यो भने, जस्तो म एउटा केटा नाच्न रेडी भयो भने म केटी खोज्दै हिँड्थेँ, मलाई मिल्ने केटी को छ भनेर नाच्नलाई के सुहाउँदो केटी होइन। अधिकार खोसियो नि। अनि अर्को कुरा के हुन्छ भने अघि गीतमा चाहिँ जस्तो पसिना आयो हम्काइदेऊ होइन, पसिना आयो म गर्मी भयो हम्काइदेऊ, पसिना आयो म पुछिदिउँला। अब त्यो केटीलाई केटाले हम्किदिएको भए कति आनन्द आउँथ्यो नाच्दाखेरि, फिलिङ्स आउँछ नि होइन। फिलिङ्स आयो भने हरेक कुरा जीवन्त हुन्छ होइन त, हो नि। अनि केटीले एउटा केटालाई कोमल हातले यसो गालामा छोडिँदा कति मजा आउँथ्यो होला, अनुभूति के भनेको हरेक चिजमा फिलिङ्स चाहिन्छ। म बोल्दैछु भने, म गाउँदैछु भने मलाई आनन्द आएन भने मलाई मजा आउँदैन, त्यो गाएको बोलेको अरूलाई पनि मजा आउँदैन भन्न खोजेको चाहिँ है, अन्यथा नसोच्नु होला फेरि। अनि यति अर्को गीत गाउँछु म फेरि। सोलुखुम्बुको गुदेलमा जन्मेका मोतीराम रसाइलीले भर्खर मात्र मैले लेखेको गीत गाउनु भएको छ।
पूर्वेली शब्द मिसिएको। हिमालमा चिसो बढी गर्मी अलि कम छ है, हिमालमा चिसो बढी गर्मी अलि कम छ, दुनियाँले भन्छन् कान्छी जोडी हाम्रै जम्छ, हावा पानीले, ताली पिट्नुहोस्, हावा पानीले पूर्वै प्यारो लाग्छ मलाई कान्छी नानीले, हावा पानीले पूर्वै प्यारो लाग्छ मलाई कान्छी नानीले। यो गीत पनि बजारमा छ, अडियो चाहिँ। अब एउटा कविता भन्न मन लाग्यो, सबैले कविता भन्नुभयो कि कता कता रेडियो नेपालले चाहिँ टिचरलाई गुणस्तर होइन एउटा विधि दिया हो कि गायक बनायो थाहा नै छैन, कवि बनायो थाहा नै छैन होइन। अस्ति केरुङमा गएको सबले गीत गाएछन्, लोकगीत, मादल ठोकिया छन् गीत हो। अनि सुरुमा पनि गीतै गाउने, लास्टमा पनि गीतै गाउने भनेको गीत गाएर पनि सिक्न सकिँदो रहेछ, गीत गाएर पनि सिक्ने माहौल बन्दो रहेछ भन्न खोज्या होला होइन रेडियो नेपालले चाहिँ। एउटा कविता भन्न मन लाग्यो, मलाई त के को आनन्द छ र, मलाई त के को आनन्द छ र, वा वा भन्नुहोस् न, मलाई त के को आनन्द छ र, आउन पासैन नेचा सल्लेरी जानै हतार भो। मलाई त के को आनन्द छ र, आउन पासैन नेचा सल्लेरी जानै हतारो, यहाँ बसिन पनि के को आनन्द छ र, उता खसीको मासु र खिर सेलायो खानै हतारो। होइन त? कतिको पेट कोक्याइरहेछ होला भित्रैदेखि। ठिक छ, म अब एउटा गीत गाउँछु, त्यो शैक्षिक गीत नै रहन्छ, शब्दहरू त्यो समावेश गर्छु म। गीतको भाका चाहिँ तिम्रै छ तिर्सना, कस्तो माया गरेकी छौ र हो सकिन बिर्सन, शिक्षाकै तिर्सना कस्तो शिक्षण गरेका छौ र हो सकिन बिर्सन।